हाम्रा नजरमा, राष्ट्रिय स्वतन्त्र पार्टीको नजरमा र मेरो नजरमा मान्य देवराज घिमिरे त्यस्तै व्यक्तिको रूपमा हुनुहुन्छ जसको राजनीतिक जीवनले एउटा गौरवमय इतिहास कायम गरेको हामी देख्न बुझ्न सक्दछौँ। उहाँको हाम्रो राजनीतिक दल बीचका विभिन्न फरकहरू छन्, विभिन्न दृष्टिकोणहरू छन्, तर ती यावत कुराहरूभन्दा माथि गएर मान्य देवराज घिमिरेबाट अपेक्षा यो गर्न सकिन्छ कि संसदीय मर्यादा र यसको विधि पद्धतिलाई अझ बढी परिष्कृत गर्दै उहाँले यसको मर्यादालाई राख्नुहुनेछ। यस अर्थमा म उहाँको समर्थनमा उभिएको छु र उपस्थित सबैलाई उहाँको समर्थनमा र उहाँका लागि मतदान गर्न पनि म अपिल गर्न चाहन्छु। महानुभावहरूलाई आज मतदानमा सरिक हुन र मान्य देवराज घिमिरेलाई सभामुखमा चयन गर्न पनि आग्रह गर्दै बिदा हुन्छु। नमस्कार।
मलाई थाहा छैन पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ, मलाई थाहा छैन कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ, थाहा छैन।